जय मसिह। आज शुक्रबार असार 25 गते जुलाई 9 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ मर्कुस 9:42-50। यहाँ यसरी लेखिएको छ,
बाधा दिनेलाई चेतावनी। जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एक जनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठूलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। तिम्रो दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किराहरू मर्छन् न आगो नै निभ्दछ। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न किराहरू मर्दछन् न आगो नै निभ्दछ। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किरा मर्दछन् न आगो नै निभ्दछ, किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रह।
बाधा ल्याउनेहरूलाई धिक्कार। बाधा दिने व्यक्ति वा थोकहरूबाट अलग हुँदा शान्ति हुन्छ। शैतानले धेरै किसिमका बाधाहरू ल्याउँछ भनेर हामीले भजनहरू गाउने गरेका छौँ। मण्डलीमा धेरै क्रिस्चियनहरूले बाधा दिने व्यक्ति वा वस्तुहरूको चर्चा परिचर्चा गरेको सुनिन्छ। के तपाईँले यस्तो कुरालाई विश्वास गर्नुहुन्छ? आजको खण्डमा येशूमा विश्वास गर्नेहरूलाई बाधा दिने व्यक्ति जोसुकै भए पनि एउटा ठूलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्डाएर त्यसलाई समुद्रमा फालिदिनु असल हुन्छ भनी येशूले भन्नुभयो। यदि हाम्रो हात, खुट्टा र आँखाले बाधा दिन्छ भने पनि तिनीहरूलाई काटेर वा झिकेर फालिदिनु असल हो भनी येशूले भन्नुभयो। यी अङ्गहरूको कारणले नरक जानुभन्दा काटेर वा झिकेर फ्याँकिदिनु र स्वर्ग जानु असल हुन्छ। प्रत्येक क्रिस्चियनलाई बाधा दिने व्यक्तिहरू हुन्छन् भन्ने सत्यतालाई यहाँ देख्न सकिन्छ। बाधा दिने व्यक्तिमाथि परमेश्वरको भयङ्कर न्याय हुने कुरालाई पनि येशूले स्पष्ट पार्नुभयो। बाधा दिने व्यक्ति र थोकहरूबाट हामी अलग हुनुपर्छ। पहिलो कोरिन्थी 6:18। व्यभिचार, झैझगडा र मादक पदार्थहरूबाट हामी अलग भएनौँ भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। पहिलो कोरिन्थी 6:9-10। हात, खुट्टा र आँखालाई काट्नु वा झिकेर फाल्नु भनेको नै तिनीहरूको माध्यमबाट हुने पापबाट अलग बस्नु भनेर बुझिन्छ। आपसमा शान्तिमा रहनलाई पनि हामीलाई आदेश दिएको छ। त्यसैले हरेक क्रिस्चियनले पाप वा बाधा दिने व्यक्ति र थोकहरूबाट अलग बस्नुपर्छ। तिनीहरूसँग रहेर पाप गरेर नरक जानुभन्दा त्यस्ता व्यक्तिहरूबाट अलग भएर स्वर्ग राज्यमा प्रवेश गर्नु असल हुन्छ। प्रार्थना। प्रभु येशू, मलाई स्वर्ग राज्यमा प्रवेश गर्नबाट रोक्ने व्यक्ति वा थोकहरूबाट अलग भएर रहन सहायता गर्नुहोस्। र जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि स्वर्ग राज्यमा प्रवेश गर्न रोकावट गर्ने व्यक्ति र थोकबाट अलग रहन सहायता गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्ततामा, प्रचुरतामा आशिष दिनुभएको होस्।